क्लास गराएँ। म कर्णाली प्रदेशतिर थिएँ, त्यो हिसाबले समय नमिलेको भएर कहिलेकाहीँ त्यस्तो पर्यो भने अगाडि अग्रिम जानकारी हुन्छ तपाईँहरूलाई। र प्राय हाम्रो समय भेटनरीको अब 7:30 बजेबाटै हुन्छ 9 बजीसम्म। अब मैले तपाईँहरूलाई पशुहरूको प्रजनन प्रक्रियाहरूको हकमा छनौटका कुराहरू तपाईँहरूलाई जानकारी गराइसके पश्चात अब मैले पशुवस्तुहरूमा विशेष गरी आएर चाहिँ विभिन्न भाले पशु र पोथी पशु छनौट गर्दाखेरि के कस्ता विषयवस्तुमा ध्यान दिनुपर्छ भन्ने सन्दर्भमा रहेर आजको सेसनमा म जानकारी गराउँछु। जसमा चाहिँ प्रजननको लागि तपाईँ भाले पशु छनौट गर्दै हुनुहुन्छ भने कस्ता कुरामा ध्यान दिनुपर्छ त भन्ने सन्दर्भमा कहिलेकाहीँ 5 नम्बरमा क्वेसन सोध्छ। त्यही भएर चाहिँ प्रजननको लागि भाले पशु छनौट गर्दै हुनुहुन्छ भने छनौटका तरिका र आधारहरू त थाहा भइसक्यो भने अब त्यो भालेमा पनि कस्तो गुण हुनुपर्छ त त्यो कुराहरू पनि विचार गर्नुपर्छ। जस्तै भाले पशु छनौट गर्दै हुनुहुन्छ भने त्यसमा चाहिँ जातीय गुण हुनु पर्यो भालेको है। भालेको जातीय गुण भन्नाले के त भन्दाखेरि चाहिँ भालेहरू कस्तो हुन्छ, अलिकति झगडालु स्वभावको हुन्छ, अलिकति हिंसक हुन्छ होइन, त्यसै गरी आएर अलि हट्टाकट्टा हुन्छ, दरिलो हुन्छ, फुर्तिलो हुन्छ, अलिकति भनौँ न चाहिँ तिनीहरूको मस्कुलर डेभलपमेन्ट राम्रो भएको हुन्छ, त्यसलाई भन्छ भालेको जातीय गुण है। त्यस्ता चिज हुनुपर्छ भन्छ। त्यसै गरी पशुहरू स्वस्थ हुनु पर्यो, राम्रो शारीरिक वृद्धि विकास भएको हुनु पर्यो, बलियो पनि हुनु पर्यो, आकर्षक शरीर भएको हुनु पर्यो। साथसाथै कुनै पनि प्रजनन सम्बन्धी रोग र अन्य रोगहरूबाट मुक्त पनि हुनु पर्यो है। कहिलेकाहीँ भाले पशुहरू भयो भने चाहिँ विशेष गरी कहिलेकाहीँ चाहिँ कसैको चाहिँ अब अन्डकोष सुन्निने समस्याहरू होला, कसैको लिङ्ग सानो भएको होला, कसैको चाहिँ अन्डकोषै नहोला, दुइटै अन्डकोष नहोला, कसैको एउटा पनि अन्डकोष नहोला। यस्ता कुराहरू चाहिँ तपाईँको चाहिँ पशु भए यस्ता समस्या भएका पशुहरू प्रजननको लागि छनौट गर्नु हुँदैन। किन भन्दा ती प्रजनन सम्बन्धी रोग भएका पशु बुझिन्छ र त्यसले उत्पादन गर्ने सिमेन क्वालिटी अथवा चाहिँ त्यसबाट निस्किने बच्चा राम्रो किसिमको हुँदैन। त्यसै गरी पशुको टाउको तथा गर्दन शरीरको अनुपातमा मिल्दो हुनुपर्छ, मिल्दोजुल्दो हुनुपर्छ। यो भनेको अर्थ के हो त भन्दाखेरि भाले पशु हो भने उसको चाहिँ अब कसैको टाउको ठुलो हुने जिउ सानो हुने त्यस्तो पनि हुन हुँदैन, कसैको टाउको सानो हुने जिउ ठुलो हुने हुनु हुँदैन, कसैको खुट्टा ठुलो हुने र चाहिँ शरीर चाहिँ त सानो हुने त्यस्तो पनि हुँदैन। त्यसलाई भन्छ अलिकति अङ्गसँग नमिलेको। त्यस्ता पशुहरू प्रजननको लागि छनौट नगर्नुहोस्। किन भन्दा पशु छनौट गर्दाखेरि थाहै छ प्रजननको बेलामा चाहिँ भालेको 50% गुण, पोथीको 50% गुण टेन्टेटिभली चाहिँ के हुन्छ त भन्दाखेरि आमाबाट बच्चामा सर्ने हुन्छ। त्यही भएर यो कुराहरूलाई विचार पुर्याएर हामीले यस्ता कुराहरू चाहिँ बुझ्नुपर्छ। साथै दुवै अन्डकोष राम्रोसँग विकास भएको भालेलाई चाहिँ छनौट गर्दा राम्रो हुन्छ। भालेको जन्मदाको तौल पनि राम्रो भएको भाले चाहिँ छनौट गर्नुपर्छ। भेडा बाख्राहरूको हकमा जुम्ल्याहाबाट छनौट गर्नुपर्छ भने बोकाको हकमा कम्तीमा दुईवटा दाँत भएको बोका हुनुपर्छ। बोकाको हकमा कम्तीमा दुईवटा दाँत भएको किन भनिएको छ भन्ने क्रममा जाँदाखेरि विशेष गरी बोकाहरू चाहिँ तपाईँ हाम्रो चाहिँ कस्तो किसिमको हुन्छ त भन्दाखेरि एकदम चाहिँ भनौँ न बुढो र थाकिसकेको बोकाहरू मान्छेले प्रजननको लागि प्रयोग गरिराखेका हुन्छन् अथवा साह्रै कलिलो पनि प्रयोजन गरिराखेका हुन्छन्। साह्रै कलिलो पनि हुनु हुँदैन। यो दुईवटा दाँत भएको भनेको पर्मानेन्ट टिथ भन्न खोजेको है, यो टेम्पोररी टिथ भने होइन। त्यही भएर कम्तीमा त दुईवटा दाँतसम्म जसको चाहिँ छँदैछ भनेको अर्थ त्यति बुढो भएको छैन भन्ने बुझिन्छ। र इष्ट पर्मानेन्ट टिथको अर्थ के हो त भन्दाखेरि यो चाहिँ कलिलो अवस्थामा पनि छैन, त्यतिसम्मको एजमा चाहिँ सम्म चाहिँ हामीले त्यसलाई प्रजनन गर्न सक्छौँ त्यस्ता बोकाहरूलाई भन्ने कुराहरू चाहिँ यसले बुझाउँछ। अनि बङ्गुरको भालेलाई छनौट गर्दाखेरि चाहिँ वर्षमा कम्तीमा दुई पटक ब्याउने माउको सन्तान चाहिँ भाले सन्तानलाई चाहिँ माउको भाले सन्तानलाई चाहिँ छनौट गर्नुपर्छ भन्ने कुराहरू छ। अब बङ्गुरको भाले छनौट गर्दाखेरि वर्षमा कम्तीमा दुई पटक ब्याउने माउको भाले सन्तान हुनुपर्छ भन्ने खोजिएको हो। यो किन भनिएको छ त भन्दाखेरि चाहिँ अब दुईचोटि ब्याउने, वर्षको दुईचोटि ब्याउने हकमा चाहिँ उसको जिनमा पनि त्यो क्यारेक्टरिस्टिक आएको हुन्छ, जसले गर्दाखेरि उसले प्रजनन गर्ने जो र चाहिँ त्यसबाट निस्किने बच्चामा पनि दुईचोटि ब्याउने गुण चाहिँ जान्छ। त्यही भएर चाहिँ यो कुराहरू चाहिँ हामीले चाहिँ विचार गर्नुपर्ने हुन्छ र यो हामीले चाहिँ विशेष गरी अब यो कुराहरू चाहिँ तपाईँले बुझ्नुहोला र सन्तान माउको भाले सन्तान हुनुपर्छ भनेर यहाँ बुझ्नुहोला है। मेल चाहिँ तपाईँको चाहिँ भनौँ न सन्तानलाई चाहिँ विशेष गरी आएर चाहिँ यहाँ चाहिँ बुझ्न सक्नुहुनेछ।
अब यो मैले तपाईँलाई चाहिँ यति कुराहरू गरिसके पश्चात अब पोथी पशुहरूको प्रजननको लागि छनौट गर्दै हुनुहुन्छ भने कस्तो चाहिँ पोथी पशुहरू छनौट गर्नुपर्छ भन्ने कुराहरूमा जाँदाखेरि छनौट गरिने पशुहरूमा जातीय गुण हुनै पर्यो। पोथी पशुमा पनि शारीरिक बनावटमा कुनै खोटहरू पनि हुन हुँदैन। मासुको लागि पालिने पशुहरूमा चाहिँ शारीरिक वृद्धि दर बढी भएको, त्यसै गरी आएर चाहिँ दुध उत्पादनको लागि पाल्ने पशुहरूको हकमा दुध उत्पादन क्षमता राम्रो भएको पशु चाहिँ प्रजननको लागि छनौट गर्न सक्नुहुन्छ भन्ने कुराहरू गरेको छ। साथसाथै प्रजनन सम्बन्धी विभिन्न किसिमका जुन समस्याहरू हुन्छन् पशुहरूमा, बाझोपन, त्यसै गरी आएर चाहिँ हामीले रिटेन्सन अफ प्लासेन्टा, एबोर्सनका केसहरू, प्रोल्याप्सका केसहरू, यस्ता चिजहरू हुन हुँदैन भन्छ है। जुन प्रजननको लागि छनौट गर्ने पशुमा त्यस्तो गुण चाहिँ हुन हुँदैन, यो कुराहरू चाहिँ विचार गर्नुहोला। किन भन्दा थाहै छ तपाईँलाई, रोग चाहिँ आमाबाट बच्चामा पनि जन्मजातै सर्ने रोगहरू पनि छन् र बच्चा त्यस्तो नहोस् भन्ने हिसाबले चाहिँ हामीले राम्रा बाआमा छनौट गर्नुपर्छ। यो कुरालाई मध्यनजर गरेर यस्तो चाहिँ गुण भएका पशु लिनुहोला भन्ने कुराहरू गरिएको छ। अर्को छ, छनौट गरिने पशुहरूको बच्चा राम्रोसँग स्याहार्ने तथा हुर्काउने गुण भएको हुनुपर्छ र चाहिँ दुधको लागि पालिने बाख्रा हो भने चाहिँ छिनो आकारको शरीर भएको हुनुपर्छ भने मासुको लागि पालिने बाख्रा हो भने आयतकार शरीर भएको हुनुपर्छ भनेर भनेको छ। छिनो भनेको यस्तो छिनो किसिमको है, बाख्राको टाउको यो हो, जिउ त्यही यतातिर छ, टाउको सानो र जिउ ठुलो भएको चाहिँ दुधको लागि चाहिँ छनौट गर्ने बाख्राहरूको लागि हो भने मासुको लागि प्रयोग गर्ने बाख्राको शरीर चाहिँ आयतकार हुनुपर्छ भनेको सबै चाहिँ एकनासले मिलेको हुनुपर्छ। आयतकार भनेको यसरी चाहिँ आयतकार हुनुपर्छ है। यो किसिमको चाहिँ भयो भने चाहिँ आयतकार शरीर भयो भनेको गर्दनदेखि पुच्छरसम्मको अवस्था चाहिँ के हुन्छ त भन्दाखेरि एउटै लेभलमा र राम्रो छ, सबै मासु एकमुष्ट लागेको बुझिन्छ यसले। र त्यस्तो अवस्थाको चाहिँ हामीले चाहिँ पशु छनौट गर्यो भने त्यो चाहिँ मासुको लागि छनौट गरेको पशुको रूपमा चाहिँ आयतकार शरीर र दुध उत्पादनको लागि प्रयोग गर्ने जस्तै साना बाख्राहरूको लागि भने छिनो आकारको गर्ने, ताकि चाहिँ कल्चौडो पछाडिपट्टि हुन्छ, त्यसको राम्रो विकास भएको बुझिन्छ यो छिनो आकारमा। अब हामी प्रजनन प्रणालीमा जाँदैछौँ साथी हो। ब्रिडिङ सिस्टम दुई प्रकारको हुन्छ साधारणतया, एउटा चाहिँ हाडनाता प्रजनन जसलाई हामीले इनब्रिडिङ भनेर भन्छौँ र अर्को चाहिँ असम्बन्धित प्रजनन जसलाई हामीले आउटब्रिडिङ भनेर भन्छौँ। अब यो हाडनाता प्रजनन भनेको के हो त भन्दाखेरि चाहिँ यो नजिकको नातामा विशेष गरी आएर चाहिँ प्रजनन जुन पशुहरूको हुन्छ त्यसलाई हाडनाता प्रजनन भन्छ। आपसमा नाता पर्ने पशुहरू बिचको प्रजनन प्रक्रिया हो भनेर एक लाइनको डेफिनेसन तपाईँहरूले लेख्न सक्नुहुन्छ। यो हाडनाता प्रजनन बडा नराम्रो चिज हो, हेर्नुहोस् है। इनब्रिडिङ भनेको हटाउनुपर्छ, आउटब्रिडिङ बढाउनुपर्छ भन्ने अहिले चाहिँ यो एनिमल जेनेटिकको एउटा चाहिँ अवधारणा रहेको छ र मेन्डल भन्ने वैज्ञानिकले पनि यो कुरा बोलेको चाहिँ छ। सबभन्दा पहिला है प्रजननको प्रक्रिया चाहिँ अपनाइएको हो केमा त केराउमा, पीमा है। केराउमा चाहिँ सबभन्दा बढी चाहिँ पहिला चाहिँ यो प्रजनन प्रक्रिया अपनाइएको हो। पीमा चाहिँ अपनाइएको हो कसले त भन्दाखेरि मेन्डल है, MENDL, मेन्डलले चाहिँ अपनाएको हो है। यो कुरा बुझिराख्नु होला। अब यो हाडनाता प्रजननको हकमा चाहिँ विशेष गरी अब किन नराम्रो मानिन्छ त भन्ने कुराहरूमा जाँदा यसबाट जन्मेका बच्चाहरूमा चाहिँ नजिकको नातासँग प्रजनन हुने हुँदाखेरि शारीरिक वृद्धि विकास राम्रो हुँदैन, पाडापाडी बाछा बाछीहरूको मृत्युदर, बच्चाको मृत्युदर बढ्न सक्ने चान्स हुन्छ। बच्चा जो जन्मिन्छ त्यो भोलि गएर परिपक्व भइदेला भन्ने ढिलो अवस्थामा चाहिँ बल्ल प्रजननमा पुग्ने र शारीरिक तौल पनि कम हुने अवस्था हुन्छ। दुध उत्पादनमा कमी आउने, पशुहरू ख्याउटे हुने, नबढ्ने र पशुहरूमा रोग सहन सक्ने क्षमतामा पनि कमी आउने अवस्थाहरू चाहिँ यसमा सिर्जना भएको चाहिँ हुन्छ। त्यही भएर चाहिँ यस्ता हाडनाता प्रजननबाट जन्मेका बच्चाहरूको राम्रो अवस्था नहुने भएको हुनाले कम्तीमा पनि 4 देखि 6 पुस्तासम्म नाता नपर्ने पशुहरू बिचको प्रजनन चाहिँ राम्रो मानिन्छ भन्ने कुराहरू चाहिँ आउटब्रिडिङले बोल्छ। तर यसका केही फाइदा पनि छन्, लिमिटेड फाइदा, अनुहारको फाइदा। जस्तै हाडनाता प्रजनन भनेको के हो त भन्दाखेरि होमोजाइगोसिटी बढेर जान्छ, हेट्रोजाइगोसिटी घटेर जान्छ। यो दुईटा वर्ड याद गर्नुहोला। इन्क्रिज होमोजाइगोसिटी भनेको के हो त भन्दाखेरि जस्तो चाहिँ बाबामा छ त्यस्तै छोराछोरी देखिन्छ, काटीकुटी त्यस्तै देखिन्छ भने त्यो चाहिँ हायर नाता प्रजननको फाइदा हो। भने डिक्रिज हेट्रोजाइगोसिटी भनेको यसको बेफाइदा हो। के हो त भन्दाखेरि आमा बुवा जस्तो छोराछोरी देखिँदैन, न त व्यवहारमा न त रूप रङले भन्ने त्यस्तो अवस्था भनेको के हो त यो हाड नाताको चाहिँ बेफाइदा हो।
त्यही भएर हाडनाताको फाइदा चाहिँ राम्रो छ, होमोजाइगोसिटी बढेको छ भनेको चाहिँ बाआमा जस्तै छोराछोरी देखिन्छ अनुहारको रूपले, गुणको रूपले, सबै किसिमले है। त्यो बच्चा चिन्न सजिलो हुन्छ, त्यति एउटा फाइदा हो। होइन भने बाँकी सबै घाटैको विषय हो। त्यही भएर यो हाडनाता प्रजनन हामीले विशेष गरी आएर गराउनु हुँदैन भन्ने कुराहरू हामीले किसानमाझ बुझाउन जरुरी छ। अब हामीले यो हाडनाता प्रजनन पनि दुई तरिकाले वर्गीकरण भएको हामीले पाइराखेका छौँ। एउटा चाहिँ तपाईँको क्लोज ब्रिडिङ, अर्को लाइन ब्रिडिङ भनेर भनिन्छ है। क्लोज ब्रिडिङ भनेको के हो त? क्लोज भनेको ज्यादै नजिक, ज्यादै नजिकको नाता पर्ने बिचमा गराउने प्रजनन प्रक्रिया नै के हो त? क्लोज ब्रिडिङ हो वास्तवमा। जस्तै बुवा छोरी बिचको प्रजनन प्रक्रिया, छोरा आमा बिचको प्रजनन प्रक्रिया, भाइ बहिनी बिचको प्रजनन प्रक्रिया है। यो चाहिँ तपाईँको के हो त? नजिकको नाता हो। जस्तै सायर एन्ड डटर भन्छ, सायर भने बुवा, डटर भने छोरी, सन एन्ड ड्याम, ड्याम भने आमा, सन भइहाल्यो। र फुल ब्रदर एन्ड सिस्टर भनेको साखै भाइ बहिनी, साखै भाइ बहिनी भन्न खोजेको है मैले। यो भनेको अर्थ के हो त भन्दा एक पुस्ता बिचको प्रजनन प्रक्रिया, एक पुस्तामै एक आपसमा प्रजनन भइराखेको हुन्छ। भेडा बाख्राहरूमा, गाई भैँसीहरूमा देखिराख्नु भएको छ। बाख्राले बोका पायो, त्यो बोका आफ्नै माउमाथि लागिराखेको हुन्छ। किसान बडा खुसी भइराखेको हुन्छ, किन भन्दा मैले बोका बाहिरबाट ल्याउनु परेन, यो मराले काम गरिराखेको छ भन्ने बुझाइ हुन्छ। खुसी हुन्छ किसान, तर बच्चा जब जन्मिन्छ दुखी हुन्छ किसान। किन भन्दा बच्चा ख्याउटे धुलो पातलो मासु नलाग्ने, अनि भिटामिनदेखि मिनरलका खर्च गरेको छ, दुनियाँ गरेको छ उपचार, रोग लागेको छ त्यसलाई उपचार गरेको छ, कोही कोही त मर्छ, लगानी खेर गयो गएन। सुरुमा बुद्धि पुर्याउनु पर्थ्यो त, सुरुमा चाहिँ इनब्रिडिङ गराउने, अहिले चाहिँ तपाईँको चाहिँ बच्चा मर्यो भनेर टाउकोमा पुरपुरमा हात राखेर बसेर हुन्छ किसानले? हुँदैन है। त्यही भएर त्यसको लागि त्यो रोक्ने काम कसको त भन्दा तपाईँ हामीको। तपाईँ हामीले प्राविधिक हो, हामीले सिकाउनुपर्छ कि यस्तो समस्या हुन्छ है, अलि डिस्टेन्सले रिलेटेड एनिमलसँग प्रजनन गराउनुहोस्, बडा खुसी नहुनुहोस् कि आफ्नै घरमा बोका जन्मियो अब त्यसैले चाहिँ पुस्ता धान्छ, त्यस्तो विचार नगर्नुहोस् है। त्यही भएर मान्छेले पहिला के गर्थ्यो त, नदी वारिपारी प्रजनन गराउने गर्थ्यो, किन नदी तरेर बाख्राहरू प्रजननमा जाँदैन, ठिक छ नर्मल्ली। तर अहिले चाहिँ त्यस्तो अवस्था भएन। अब नदी भने मान्छेले तर्न थालिसके, पुल बनिसक्यो, सबै समस्या दूर भइसक्यो। अब मान्छेले नदी पारिवारी पनि प्रजनन गरिराखेको छ भने हाड नाता नपर्ने किसिमले चाहिँ तपाईँले के गर्नुपर्छ त, बुझ्नुपर्छ यो कुराहरू है। त्यो कुराहरू चाहिँ हामीले भन्नुपर्छ। भने अलि टाढाको नाता पर्ने बिचको प्रजनन प्रक्रिया जुन लाइन ब्रिडिङ छ, यो पनि इनब्रिडिङकै पार्ट हो, तर यसमा चाहिँ अलि टाढा भनेको 2 देखि 4 पुस्ता बिचको प्रजनन प्रक्रिया हो, एक पुस्ता बिचको होइन। जस्तै काका भतिजी, काकी भतिज, माइजू भान्जी, के अरे माइजू भान्जा, मामा भान्जी, यस्ता हाफ ब्रदर हाफ सिस्टरका कुराहरू अथवा कजन मेटिङका कुराहरू चाहिँ तपाईँले यसका उदाहरणमा राख्न सक्नुहुन्छ। बडा राम्रो छ यो चिज है। त्यही भएर हाम्रा बाजे बजैहरूले अथवा पुर्खाले केटाकेटी हेर्न जाँदाखेरि 7 पुस्ता किन हेर्थे होला त? विचार गर्नुभयो, बुझ्नुभयो किन हेर्थे? यो समस्या इनब्रिडिङ नहोस् भनेर हेर्थे है। पहिला साइन्टिफिक तरिकाले अपनाइन्थ्यो, अहिले त भाइले बहिनी बोकेर दौडिदिन्छ होइन। अहिलेको जेनेरेसन कस्तो खतम छ होइन। पहिला मान्छेले आफ्नै जातमा बिहा गराउनुपर्छ भन्थे, ठिक हो गराउनुहोस्, नो प्रब्लम, तर पुस्ता हेर्थे, 7 पुस्ता नाता नपर्ने हेर्थे। अहिले पछिल्लो चरणमा केही चेन्ज भएको छ त्यसमा, दुई चारवटा अपत्यार्सिलो घटना सुन्नु बाहेक अरू चाहिँ के छ भन्दा अहिले इन्टरकास्ट म्यारिजहरू भइराखेको छ। राम्रो हो त्यो आउटब्रिडिङको लागि है। एउटै जातमा बिहा गर्नुभन्दा फरक जातमा बिहा गर्नु सन्तानको लागि राम्रो हुन्छ है। त्यो बुझाइ चाहिँ छ अहिलेको समाजमा। अब गाउँघरतिर नरहला, सहर बजारमा छ, लिएर हिँडिदिन्छन् बाहुनले छेत्रीलाई, गुरुङले चाहिँ उतापट्टि आएर नेवारलाई, बुझ्नुभयो? त्यही भएर त्यसलाई नराम्रो मान्ने होइन, गाउँ समाजलाई भन्ने त्यो कुरा मनपर्छ लिएर हिँड्ने, तर नजिकको नाता नपर्ने बिचमा प्रजनन गराउनुको सबभन्दा राम्रो उपाय के हो त? इन्टरकास्ट म्यारिज हो मान्छेको हकमा भने पशुको हकमा पनि त्यो लागू गर्नुपर्छ। अब हामी आऊ आउटब्रिडिङमा। के हो त आउटब्रिडिङ? आउटब्रिडिङ भनेको 4 देखि 6 पुस्तासम्म नाता नपर्ने पशुहरू बिचको प्रजनन प्रक्रिया हो। राम्रो छ। किन राम्रो छ भन्दा नाता नपर्ने पशुहरू बिचमा प्रजनन गराइयो भने सन्तानमा हुने विकृतिहरू हुन सक्दैन, राम्रा गुण आउँछन् है। सधैँ गाउँघरमा एउटै जात, आफ्नै जात जात भन्दै बिहा गराउँदै जान्छ, सधैँ त्यो गाउँमा चाहिँ त्यो जात बस्छ, सधैँ कलह गर्छ, बिहानै उठेर कुचो हानेको छ, झगडा गरेको छ, गाली गरेको छ, गलौज गरेको छ, रक्सी खाएको छ, घोकिएको छ होइन, कति किचलो वातावरण हुन्छ। तर सहरमा आउनुहोस् त तपाईँ, किचलो वातावरण हुँदैन। हो, दूषित हुन्छ, फोहोर हुन्छ, त्यो म मान्छु, तर झगडा सधैँ हुँदैन सहरमा, गाउँ जस्तो। गाउँको झगडा त्यो आगो जस्तो सल्किने हो कि गाउँैभरिको मान्छे झगडामा उत्रिन्छ। सहरमा हुँदैन, दुई चार घरमा हुन्छ, दुई चार फाइट लानिदिन्छ, चुप लाग्छ, बस्छ। यसो छिमेकीले हेर्दैछ है, कस्तो मरो रहेछ यो चाहिँ होइन, ए झगडा गर्दैछ, यो कुन जातको मान्छे रहेछ झगडा गर्ने, यसलाई समाजबाट बहिष्कार गर्नुपर्छ, त्यो डर हुन्छ। त्यही भएर सहर बजारमा अहिले चाहिँ मिश्रित कल्चर र मिश्रित कास्ट बसेको छ। त्यसले राम्रो, एउटै जातको मान्छे एउटै गाउँमा बस्यो भने त्यो गाउँ कहिले प्रगति हुँदैन, त्यो याद गर्नुहोस्। त्यही भएर मिश्रित कल्चर आउनुपर्छ गाउँ समाजमा। एकले अर्काको कल्चर मान्दैमा के के गाह्रो हुन्छ होइन? अहिले मान्छेले अहिले हिन्दू र मुसलमान त साथी हुन्छन् होइन, हुन्छन् कि हुँदैन? नेपालमा त्यस्तो समस्या छैन नि। इन्डियामा होला, पाकिस्तानमा होला, त्यो आफ्नो ठाउँमा छ, तर नेपालमा त्यस्तो छैन। हामी फरक चाहिँ तपाईँको धर्म मान्नेहरू पनि साथी छौँ। ऊ हिन्दू को चाहिँ अब भनौँ न पूजाआजामा चाहिँ मुसलमान पनि दौडिराखेको हुन्छ। मुसलमानको रोजा र चाहिँ हाम्रो ईदमा चाहिँ हिन्दूहरूले पनि प्रसाद ग्रहण गर्न गइराखेका हुन्छ। साथीहरू एक आपसमा अङ्कल भनौँ न गला मिलेर चाहिँ हिँडिराखेका हुन्छ। किन त भन्दा हाम्रो देशमा धार्मिक सहिष्णुता छ, जुन अरू देशभन्दा पृथक छ, फरक छ। त्यो तपाईँ हामीले त्यो गर्नु हुँदैन। तर गाउँमा है, गाउँमा हेर्नुहुन्छ भने त्यो जातपातलाई लिएर मान्छेले चाहिँ अहिले आगो बाल्ने काम पनि कतिपय ठाउँमा भइराखेको छ। त्यो कुरालाई चिर्न जरुरी छ। मान्छे हो, रगत सबैको काटेपछि रातै देखिन्छ, त्यस्तो गर्न हुँदैन है। पढे लेखेको मान्छेले त्यस्तो भेदभाव गर्दैन कहिले पनि। तर गाउँमा अशिक्षित हिसाबले बसिराखेका भनौँ न मान्छेहरूले चाहिँ त्यो दुई चारवटा चाहिँ यस्ता उटपट्याङ कुराहरू गरेर चाहिँ गाउँलाई भाँड्ने काम चाहिँ गर्ने काम हुन्छ। त्यस्ता मान्छेसँग बस्नुपर्छ, गाउँ भाडुवाहरूसँग बस्नुपर्छ है। त्यही भएर आउटब्रिडिङ भनेको राम्रो मानिन्छ। यो यसले केही कुराहरू चाहिँ नयाँ दिन्छ समाजलाई, केही नयाँ जातहरूको उत्पादन पनि हुन्छ। आउटब्रिडिङका धेरै पार्टहरू छन्, जसमा चाहिँ तपाईँहरूले चाहिँ चारवटा पार्टहरू तपाईँले पढ्नुपर्छ। Out crossing, cross breeding, species hybridization र ग्रेडिङ अपका पार्टहरू चाहिँ छन् है आउटब्रिडिङमा। अब आउट क्रसिङ भने के हो त भन्दा आउट क्रसिङ भनेको यो ल आउट क्रसिङ भनेको के हो त भन्दाखेरि नाता नपर्ने शुद्ध नस्लका एकै जातका पशुहरू बिचको प्रजनन प्रक्रिया हो है। यो क्वेसन सोधेको सब्जेक्टिभमा कि नाता नपर्ने शुद्ध नस्लका एकै जातका पशुहरू बिचमा गराउने प्रजनन प्रक्रियालाई के भनिन्छ भन्ने क्वेसन सोधेको छ। नाता नपर्ने शुद्ध नस्लका एकै जातका पशुहरू बिचमा गराउने प्रजनन प्रक्रिया नै आउट क्रसिङ हो है। यो गएको वर्ष, यही वर्ष सोधेको प्रश्न हो है। अब यो भन्नको के हो त भन्दाखेरि नाता त 4 देखि 6 पुस्ता पर्ने भएन, तपाईँ आउटब्रिडिङका टाइपमा पढ्दै हुनुहुन्छ, कमन पोइन्ट मान्नु होला, 4 देखि 6 पुस्तासम्म कुनै पनि आउटब्रिडिङको टाइपमा नाता पर्नु हुँदैन। तर शुद्ध नस्लका एकै जातका पशुहरू बिचमा प्रजनन गर्न पाइयो नि त, जस्तै जर्सीको जर्सीमा क्रस गराउन पाइयो, तर नाता नपर्ने जर्सी ल्याउनु पर्यो। यसले के गर्छ त भन्दा जर्सी जातको अथवा कुनै पनि जातको वंश सुधारमा सहयोग पुर्याउँछ। मान्छेले भन्छ नि, ए म त के भन्छ ब्राह्मण जाति हो, म त छेत्री जाति हो, ए बाहुनले छेत्री भगायो भने जात जान्छ होइन, अलि सुपेरियर हुन्छ नि त ब्राह्मण समुदाय, हुन्छ होइन, बनाइएको हो है, समाजले बनाइदिएको। त्यस्ता ब्राह्मण जातिमा पनि धेरै जात हुन्छन्, खस ब्राह्मणहरू, खसारेहरू होइन, जर्सी के अरे जैसी ब्राह्मण होइन, उपाध्याय बाहुन होइन, के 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 छ है। अनि ब्राह्मणभित्र पनि आफ्नै क्याटेगोरी छ फेरि सबैको है, छेत्रीमा पनि आफ्नै क्याटेगोरी छ सबैको। अनि सबैले आफ्नो जात बढाउनको लागि मान्छेले काम गर्छ, हेर्नुहोस् है, जात त सबैलाई चाहिन्छ भनेर काम गर्छ। र पछिल्लो चरणमा ब्राह्मणले छेत्रीसँग बिहा गर्यो भनेमा चाहिँ त्यसलाई चाहिँ हामी आउटक्रसिङ भन्दैनौँ। ब्राह्मणले ब्राह्मणसँगै बिहा गर्नुपर्छ तर नाता नपर्ने है, त्यो हिसाबको पहिला मान्छेहरूले काम गर्थे, पहिला चाहिँ आउटक्रसिङ हुन्थ्यो। तर अहिले हाम्रो के भइराखेको छ, अहिले चाहिँ हाम्रो क्रस ब्रिडिङ भइराखेको छ। ब्राह्मणले छेत्रीसँग बिहा गर्छ, छेत्रीले चाहिँ अरूसँग वैश्यसँग गर्छ, वैश्यले शूद्रसँग गर्ला अथवा शूद्रले ब्राह्मणसँग गर्ला, नो प्रब्लम होइन। त्यही भएर यो क्रस ब्रिडिङमा अहिले हामी गइराखेका छौँ। तर पहिलाको चलन चल्ती चाहिँ आउट क्रसिङ थियो। त्यही भएर जर्सी र जर्सी बिचमा नाता नपर्ने बिचमा क्रस गराउनु भयो भने त बच्चा पनि त जर्सी नै निस्किने हो नि, होइन र भने। त्यही भएर त्यो जर्सीको वंश सुधार त भयो नि त, यसले जातीय शुद्धता बढायो कि बढाएन? बढायो नि त। त्यही भएर भोलि क्वेसन आउन सक्छ, कुनै पशुको वंश लोप हुन लाग्यो भने कुन ब्रिडिङ राम्रो मानिन्छ, अथवा कुनै पशुको जातीय शुद्धता बढाउनको लागि कुन ब्रिडिङ राम्रो मानिन्छ। यस्ता वर्डहरूका क्वेसन सोध्यो भने तपाईँ आउट क्रसिङमा जाने है। त्यसपछि क्रस ब्रिडिङमा जाउँ।
क्रस ब्रिडिङ भनेको के हो त भन्दा एउटै स्पेसिसका गाई छ भने गाई, भैँसी छ भने भैँसी, होइन? भैँसीलाई गाईसँग क्रस गराउने भने होइन यसले, बुझ्नुभयो कुरो? एउटै स्पेसिस भनेको त्यो एउटै वर्ग भने त्यो। त्यही भएर एउटै स्पेसिसको फरक फरक जातका पशुहरू बिचको प्रजनन प्रक्रिया। गाईमा पनि त धेरै जात छ नि त, ब्राह्मणमा पनि धेरै जात छ नि, कोही पौडेल होला, कोही चाहिँ बस्तोला होला, कोही चाहिँ तपाईँको चाहिँ यतापट्टि आएर चाहिँ यो के भन्छ अरे पण्डित होला, अथवा कोही चाहिँ तपाईँको चाहिँ यतापट्टि रेग्मी होला, होइन? धेरै जात छ नि त ब्राह्मणमा, होइन? भने कोही भनौँ न रेग्मीले सुवेदीसँग बिहा गर्यो, ठिक छ, सुवेदी केटीसँग बिहा गर्यो, नाता नपर्ने, त्यो क्रस ब्रिडिङको एउटा इक्जाम्पल। यो भने होइन कि रेग्मीले चाहिँ तपाईँको चाहिँ अरू चाहिँ तपाईँको चाहिँ सँग क्रस गरोस् भन्न खोजे होइन। यसले रेग्मीले चाहिँ ब्राह्मण समुदायमै पनि अरू चाहिँ तपाईँको थरसँग बिहा गर्ने अवस्था चाहिँ तपाईँको के हो त क्रस ब्रिडिङ हो। इक्जाम्पल दिएको एउटा मैले, यसलाई व्यक्तिगत उसमा नलिनु होला, बुझाउनलाई सजिलो हुन्छ मलाई, तपाईँले बुझ्न सजिलो हुन्छ है। किन भन्दा पशुको हकमा त्यस्तो इक्जाम्पल छैन, त्यसलाई बुझ्न गाह्रो हुन्छ। पशुको हकमा यही लेखिएको छ, तर यसरी बुझाउँदाखेरि तपाईँहरूले बुझ्न सजिलो हुन्छ। अर्थ बुझ्नुहोस् अनि लेख्नुहोस्, ठिक छ। ल, अब क्रस ब्रिडिङको पार्टमा हेर्नुहुन्छ भने जस्तै जर्सीलाई होलिस्टिनसँग क्रस गराइयो नि त, यसबाट निस्किने बच्चामा त जर्सीको गुण पनि आयो, होलिस्टिनको गुण पनि आयो। यसले गर्दाखेरि बच्चा चाहिँ के भयो त हाइब्रिड आयो, उन्नत आयो, वर्णशङ्कर आयो, नयाँ जात आयो। यसले गर्दाखेरि चाहिँ तपाईँको के भइराखेको छ त पशुहरूको उत्पादन र उत्पादकत्व वृद्धि भइराखेको छ र यसले चाहिँ तपाईँ हाम्रो चाहिँ पशुहरूमा चाहिँ वंश सुधार पनि भइराखेको छ। यो एआई जुन हामीले गराउँछौँ यो यसको राम्रो इक्जाम्पल हो क्रस ब्रिडिङको है। क्रस ब्रिडिङ पनि तीन प्रकारको हुन्छ हेर्नुहोस्, एउटा क्रिस क्रसिङ, अर्को ट्रिपल क्रसिङ, अर्को ब्याक क्रसिङ हुन्छ है। अब क्रिस क्रस भनेको के हो त भन्दा, क्रिस क्रस भनेको के हो त भन्दा नाता नपर्ने दुईवटा नस्लका पशुहरू बिचमा प्रजनन गराई त्यसबाट उत्पादित हाइब्रिड पशुलाई है, त्यसबाट उत्पादित हाइब्रिडलाई वर्णशङ्कर पनि भनिन्छ। वर्णशङ्कर पशुलाई पुनः दुई मध्ये नाता नपर्ने बाल्य जातको पशुहरूबाट क्रस गराउने। जस्तै मसँग एउटा ए नाम गरेको 100% प्योर गाई छ, अर्को बी नाम गरेको 100% प्योर चाहिँ साँडे छ। साँडे र गाईमा मैले क्रस गराएँ, बच्चा 50-50 गुण आउँछ आमा र बुवाको, ए 50 बी 50 बच्चा आयो। अब यो बच्चालाई मैले फेरि अर्को चाहिँ ए नाम गरेको साँडेसँग क्रस गराउँछु, तर नाता नपर्ने भनेको अर्थ ए यो यही तानेर म ल्याउँदिनँ, अर्को ए ड्यास लिएर आउँछु। क्रस गराइयो, क्रस गराउँदाखेरि अब ए 100 छ, ए 50 छ, 100 र 50 कति भयो, 150 भयो। ए त ए नै हो नि होइन, नाता पो नपरे हो त। जर्सी हो भने एलाई जर्सी मान्यो भने जर्सी त जर्सी नै हो नि, यहाँ पनि ए जर्सी, यहाँ पनि ए जर्सी। त्यही भएर 100 र 50 150 भयो, 150को चाहिँ तपाईँको चाहिँ आधा चाहिँ बच्चामा सर्छ भनेको छ नि, त्यही भएर 150को आधा 75 भयो, यो चाहिँ बच्चामा सर्यो है। ए हो दोस्रो बच्चा हो यो, पहिलो बच्चा यो हो, दोस्रो बच्चा यो हो, ए 75 भयो, तर बी चाहिँ 25, 50को आधा 25 भयो। टोटल यो दुईवटा जोड्ने हो भने 100 आउँछ, 100भन्दा बढी आउँदैन कहिले पनि, याद गर्नु होला। बरु कमाउला, 2% इन्भाइरोमेन्टले असर पार्न सक्ला, तर बढी आउँदैन। त्यसपछि फेरि यो बच्चालाई मैले बी ड्यास 100%सँग क्रस गराएँ। किन बीसँग मात्रै गराएँ, बी यहाँ माथि आइसक्यो, 4 देखि 6 पुस्तामा बी आउनै पर्दैन, आउनै हुँदैन। यसरी क्रस गराउँदै जाँदाखेरि फेरि बी चाहिँ यो 100 25 125, 125को आधा 62.5 हो र 75को आधा 37.5 हो, दुइटै जोड्यो भने 100 आउँछ। यसरी चाहिँ बारम्बार चाहिँ हामीले क्रस गराउने जबसम्म चाहिँ हामीले डिजायरेबल गुण आउँदैन। डिजायरेबल हाम्रो चाहिँ यति दुध अथवा यति मासु उत्पादन गर्ने लक्ष्य छ भन्ने किसिमको क्वालिटी भएको चाहिँ जनावर नआएसम्म यो प्रक्रिया हामीले गर्नुपर्छ। त्यही प्रक्रिया चाहिँ तपाईँको के हो त भन्दाखेरि चाहिँ ट्रिपल के अरे क्रिस क्रसिङ हो। अब ट्रिपल क्रसिङको कुरा गर्नुहुन्छ भने ट्रिपल क्रसिङमा तिनवटा जात हुन्छ, एबिसी, प्रोसेस त्यही नै हो। तिनवटा फरक फरक जातका पशुहरू बिचमा एक आपसमा क्रस गराएर नयाँ जातका पशु उत्पादन गर्ने प्रक्रिया नै ट्रिपल क्रसिङ हो। एबिसी मानेको छ यहाँ, यो प्रक्रिया बुझिहाल्नुभयो, यसरी जान सक्नुहुन्छ। जहाँसम्म ब्याक क्रसिङको कुरा गर्नुहुन्छ भने ब्याक क्रसिङ भनेको चाहिँ यो रिसर्च पर्पजको लागि, अनुसन्धानको लागि मात्रै राम्रो मानिन्छ है ब्याक क्रसिङ। र यो यसमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ हाइब्रिड पशुहरू उत्पादन जुन हुन्छन् त्यो हाइब्रिड पशुलाई पुनः त्यसमध्ये कुनै एउटा बाआमा मध्ये कुनै एकजनासँग पछाडि फर्केर चाहिँ तपाईँको चाहिँ पुर्खा खोजेर त्यसको पुर्खाबाट क्रस गराउने, तर नाता नपर्ने पुर्खा खोज्नु पर्यो। भनेको कहिलेकाहीँ के हुन्छ, ब्याक क्रसिङ किन गरिन्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ क्रस गराउँदै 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 लैजाँदा होइन, क्रस ब्रिडिङमा क्रस गराउँदै लैजाँदा एउटा यस्तो अवस्था आउँछ जुन बेलामा चाहिँ सुपुत्र जन्मिनु पर्नेमा कुपुत्र जन्मिन्छ होइन। देवताहरू जन्मेको बेलामा राक्षस पनि त आइदिएको हो नि त, होइन र भने। अनि राक्षसले उपद्रव मचाउँछ भनेर त्यो राक्षसलाई मार्नको लागि भगवान्हरूले नै अरू अरू के के रूप लिएको, आखिर दाजुभाइकै नाता त हो नि देवता र राक्षसको, होइन र? एक्ज्याक्टली कहिलेकाहीँ हामीले रिसर्च र पर्पोजको लागि काम गर्दै जाँदाखेरि हाम्रो पशु उत्पादन गर्ने क्रममा कहिलेकाहीँ चाहिँ उग्र पशु निस्किन्छ, जसमा कुशल मातृत्वको गुण पनि नहुने, दुध पनि बढी नदिने, मासु पनि बढी नदिने, अलिकति रोग व्याधि बढी चाँडो खप्न के अरे बढी लाग्ने, अलि रिसालु स्वभावको यस्ता पशु आउँछन्, त्यसलाई कलिङ गर्नुपर्छ। र यो कुन स्टेजसम्म प्रजनन गराउँदा यो आयो त्यो कुरा बुझेर त्योभन्दा अघिल्लो स्टेजबाट चाहिँ रोक्नुपर्छ त्यसलाई भन्छ ब्याक क्रसिङ। त्यही भएर त्यो प्रोसेसको लागि चाहिँ तपाईँले कस्ता कस्ता पशुहरूलाई क्रस गराउनु भयो त्यो पछाडि फर्केर फेरि त्यसका पुस्ताहरूमा एकअर्कामा ल्याएर चाहिँ क्रस गराउँदै गराउँदै नयाँ पशु अथवा चाहिँ भनौँ न नयाँ जातको चाहिँ विकास गर्नको लागि चाहिँ यो प्रक्रिया चाहिँ मिलाउनुपर्छ, गर्नुपर्छ भन्ने कुराहरू यसले बोलेको चाहिँ छ। अब यो ब्याक क्रसिङको इक्जाम्पल तपाईँलाई खासै यो चाहिँदैन। विशेष गरी यो हामीसँग टल भनेको अग्लो चाहिँ क्यापिटल टी दुईवटा जिन भएको छ, ड्वार्फ भनेको होचो स्मल टी भएको दुईवटा जिन छ। यसमा क्रस गरायो भने एउटा क्यापिटल आउँछ, एउटा स्मल आउँछ पहिलो बच्चा। अब यो पहिलो बच्चालाई फेरि बासँग क्रस गरायो, तर नाता नपर्ने माथिल्लो पुर्खासँग क्रस गरायो कि है, क्रस गराउने, पछाडि फर्केर फेरि चाहिँ यो कहिलेकाहीँ बच्चा जन्मिँदै जन्मिँदै नराम्रो आउँछ भने फेरि हामीले यो पुस्ता चाहिँ पछाडि फर्केर ब्याक क्रसिङ भनेको पछाडि फर्केर फेरि त्यो प्रक्रिया दोहोऱ्याउने प्रक्रिया हो कि ब्याक क्रसिङ भनेको। त्यो बालाई ल्याएर चाहिँ क्रस गराउने होइन भने होइन, यसले त एक पुस्ताकै नाता पर्ने भयो, त्यसले त इनब्रिडिङ भइगयो होइन। तर त्यही प्रक्रिया पुनः दोहोऱ्याउने पछाडि फर्केर त्यो प्रक्रियालाई चाहिँ ब्याक क्रसिङ भन्न खोजेको हो है, यो याद गर्नु होला। अनि यसमा हामी के गर्छौँ त, यो यसलाई चाहिँ फेरि योसँग क्रस गराउँदा यो चारवटा चिज आयो, यसलाई फेरि योसँग क्रस गराउँदाखेरि तलको यो चारवटा चिज आयो। यसमा चाहिँ क्यापिटल टी आउने बित्तिकै यसले डोमिनेन्सी सो गर्छ, डोमिनेन्सी सो गर्ने बित्तिकै टल मानिन्छ। स्मल टी दुइटै आएको छ, एउटा स्मल टी आयो भने पनि त्यसलाई चाहिँ तपाईँको डोमिनेन्सी नै मान्नुहोस्। एउटा क्यापिटल टी आएर एउटा स्मल आयो भने क्यापिटल टी आउने बित्तिकै डोमिनेन्स हुन्छ, स्मल टी भयो भने बित्तिकै ड्वार्फ हुन्छ है, याद गर्नु होला। अब यहाँ क्यापिटल स्मल दुइटै छ भने पनि डोमिनेन्सी टी भएको भएर यसले चाहिँ के गर्छ त, रिफ्लेक्ट गर्छ कुराहरू। अनि यतापट्टि ब्याक क्रसिङमा पनि त्यस्तै छ है, अब सबैमा क्यापिटल टी आएको छ, त्यही भएर सबै टल, यो सबभन्दा अग्लो, त्यसपछि यो अग्लो अग्लो होइन, यसरी छ। अनि चाहिँ यसो क्रस गराउँदै जाने हो भने यसरी चाहिँ बच्चाहरू निस्किन्छ, जसमा चाहिँ राम्रो गुण भएको बच्चालाई छनौट गरेर प्रजननमा फेरि प्रयोग गर्ने अवस्था नै के हो त, ब्याक क्रसिङ हो। त्यही भएर बाहिरबाट देखिने गुणलाई चाहिँ फेनोटाइप भन्छौँ, आन्तरिक गुणलाई जिनोटाइप भन्छौँ। जस्तै बाहिरबाट यसलाई हेऱ्यो भने हामीले दुइटै चाहिँ अग्लो देखिन्छ नि त, तर आन्तरिक रूपमा हेऱ्यो भने त यहाँ एउटा अग्लोको जिन छ, अर्को होचोको जिन छ। त्यही भएर जिनोटाइपिकली हेर्ने हो भने चाहिँ यो टल र ड्वार्फ दुइटै लुकेको छ, तर बाहिरबाट हेर्ने हो भने अग्लो छ भन्ने कुरा बुझाइ हुन्छ। त्यही भएर चाहिँ फेनोटाइप भने के हो भन्दा बाहिरबाट देखिने गुणलाई चाहिँ फेनोटाइप भन्छ, जिनोटाइप भने के हो, लुप्त रहेका गुणहरूलाई चाहिँ पनि देख्न सक्ने अवस्था चाहिँ जिनोटाइप हो। त्यो कुराहरू चाहिँ तपाईँले चाहिँ यस्ता टर्मिनोलोजीहरू चाहिँ तपाईँले फेनोटाइप जिनोटाइप ब्रिडिङका टर्मिनोलोजीहरू हुन्, त्यो कुराहरू चाहिँ कहिलेकाहीँ क्वेसनमा आइदियो भने बुझ्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ। फेनोटाइप एन्ड जिनोटाइप है। ल, अब फाइदा के छ त नि क्रस ब्रिडिङको? हाइब्रिड उत्पादन हुन्छ, यही हो यसको फाइदा है। ल, अब हामी तेस्रो पोइन्टमा जान्छौँ, स्पेसिस हाइब्रिडाइजेसन। स्पेसिस हाइब्रिडाइजेसन यहाँ के हो त भन्दा नयाँ कुनै छुट्टै जात नै उत्पादन गर्ने, गाई भैँसी क्रस गराई नयाँ जात उत्पादन गर्ने प्रक्रियालाई नै स्पेसिस हाइब्रिडाइजेसन भनिन्छ। हुन त गाई भैँसीमा क्रस हुँदैन, तर पनि भन्न खोजेको जस्तै दुईवटा छुट्टै स्पेसिसहरूमा एक आपसमा क्रस गराएर नयाँ जातै उत्पादन गर्छ भने that is a part of species hybridization होइन। जस्तै गधा र घोडा दुईवटा फरक स्पेसिस हो, क्रस गराइयो, त्यसबाट निस्केको त खच्चर है। गधा र घोडालाई क्रस गराएर त्यहाँबाट के निस्क्यो त? खच्चड निस्क्यो। मान्छे खच्चड भने चाहिँ के हुन्छ त? गधा भारी बढी बोक्ने भएर चाहिँ र घोडा बढी दौडिने भएर हामीलाई कस्तो चाहियो त? भारी पनि बोक्ने चाहियो, बढी दौडिने पनि चाहियो, दुइटै चाहियो नि। त्यही भएर हामीले के गर्यो त? खच्चड उत्पादन गर्यो। खच्चडको बानी के छ त भन्दा गधाभन्दा कम भारी बोक्छ र घोडाभन्दा कम दौडिन्छ। भन्नुको अर्थ के हो त? उल्टो बुझाइ गर्दाखेरि गधाभन्दा बढी दौडिन्छ र घोडाभन्दा के अरे बढी भारी बोक्छ है। गधा चाहिँ कम दौडिन्थ्यो, भारी बढी बोक्थ्यो, घोडा चाहिँ कम भारी बोक्ने बढी दौडिने हुन्थ्यो भने खच्चर चाहिँ दुइटैको मिश्रित आइदियो, जसले गधाभन्दा बढी चाहिँ के गर्छ त दौडी रेसले हिँड्छ र घोडाभन्दा चाहिँ बढी के हुन्छ त भारी बोक्छ भने चाहिँ हामीलाई यो चाहियो। त्यही भएर यो नयाँ जात निस्कियो। त्यसै गरी लायन र टाइगरको क्रस गराएर लाइगर उत्पादन भइराखेको छ अहिले संसारमा। अब के छ फाइदा? जस्तै लायनको कुरा गर्नुहुन्छ भने यो रुख बिरुवामा चढ्न सक्दैन, उकालो ओह्रालो मात्रै हिँड्छ यो। टाइगर हो भने यो चाहिँ तपाईँको के छ त भन्दाखेरि चाहिँ विशेष गरी आएर बोटहरूमा पनि चढिदिन्छ यिनीहरू टाइगरहरू है। भनेपछि लाइगर एउटा यस्तो उत्पादन गरियो जसमा चाहिँ अब पावर पनि बढी होस्, लाइन जस्तो पावर आओस् र लाइनले गर्न नसक्ने काम पनि गरोस्। जस्तै लाइनभन्दा टाइगर चाहिँ अलिकति कमजोर हुन्छ होइन, त्यही भएर जङ्गलको राजा लाइन भनिन्छ। अब लाइन जस्तै पावर पनि र घोडा के अरे बाघ जस्तै रुख बिरुवाहरूमा पनि चढ्ने किसिमको यस्तो जनावर आओस् जसले चाहिँ भोलिका दिनमा चाहिँ आफूलाई पनि प्रोटेक्सन गरोस्, किन भन्दा कहिलेकाहीँ चाहिँ रुख बिरुवामाथि चढेर पनि प्रोटेक्सन गर्नुपर्ने हुन्छ। त्यही भएर लाइगरको उत्पादन भयो। लाइगरले के काम गर्छ त लाइन जस्तै देखिन्छ तर यो रुख बिरुवामाथि पनि चढिदिन्छ। अहिले तपाईँले जियोग्राफीमा च्यानलमा हेर्नुहुन्छ नि कुनै सिंहहरू जो चाहिँ रुख बिरुवामाथि पनि चढेर त्यो भनौँ न चितुवाहरूले लगेको आहारलाई खोज्ने काम गर्छ, त्यो चाहिँ लाइगर हो है। त्यही भएर कस्तो किसिमको जातको पशु हामीलाई चाहिएछ, कस्ता कस्ता गुण भएका पशु हामीलाई चाहिएछ, बडा चाहिँ त्यो कुराहरू चाहिँ विचार गर्नुपर्ने हुन्छ र त्यो कुराहरू विचार गरेर हामीले काम गर्नुपर्ने हुन्छ। त्यो प्रक्रियालाई चाहिँ तपाईँले यहाँ बुझ्न जरुरी चाहिँ छ है। यति मैले भने। यो कुराहरू अब एउटा चाहिँ मेन्डल्सले डोमिनेन्ट थ्योरी अफ हेट्रोसिस दियो है। डोमिनेन्स थ्योरी अफ हेट्रोसिस भनेको चाहिँ मेन्डलले भनेको के छ त भन्दा भालेहरू जहिले पनि डोमिनेन्स हुन्छ, पोथीहरू भनेको के अरे चाहिँ अलिकति डोसाइल र अलिकति चाहिँ कम डोमिनेन्स नेचरको हुन्छ भन्ने कुराहरू चाहिँ मैले बोले होइन, मेन्डलले बोलेर गयो है। अब हेरौँ भालेमा हेर्नुहोस् त, एउटा क्यापिटल ए भनेको डोमिनेन्सी जिन छ, अर्को रिसेसिभ जिन छ, फेरि क्यापिटल सी डोमिनेन्सी जिन छ, स्मल डी रिसेसिभ जिन छ। पोथीमा ठ्याक्कै त्यसको उल्टो छ, small a recessive, capital B dominance, small c recessive, capital D dominance है। भनेपछि यसो हेर्नु त क्यापिटल लेटर भएकोलाई 2 नम्बर दिइन्छ, स्मल रिसेसिभलाई 1 नम्बर दिइन्छ। भनेपछि यसले कति नम्बर पायो त भन्दा 2 1 3 2 5 1 6 पायो। यसले पनि कति पायो त 1 2 3 4 5 6 पायो होइन। स्मल लेटरलाई 1 दिइन्छ, क्यापिटल लेटरलाई 2 नम्बर दिइन्छ कि है। त्यही भएर दुइटै क्यापिटल लेटर छ नि त, त्यही भएर चाहिँ हामीले चाहिँ 2 नम्बर दिएको है। यो पनि 2 नम्बर दिएको, यसलाई 1 दिएको, यसलाई 1 दिएको। अब 6 गुण भएको भाले र 6 गुण भएको पोथीलाई क्रस गरायो भने बच्चा चाहिँ 8 गुण भएको निस्कियो। यसलाई भन्छ उम्रिदिएको 3 पात होइन। यो भने के हो त भन्दा बच्चा जुन हुन्छ त्यसमा हेर्नुहोस् त आमाबाट र बुबाबाट आधी आधी गुण आउँछ नि, क्यापिटल ए आयो, स्मल ए आयो, स्मल बी आयो, क्यापिटल बी आयो, स्मल सी क्यापिटल सी आयो, स्मल सी आयो, क्यापिटल स्मल डी आयो, क्यापिटल डी आयो। यसरी चाहिँ एबिसिडी यसरी आयो। तर मैले अघि तपाईँलाई के भनेको थिएँ त भन्दाखेरि उतापट्टि आएर चाहिँ आउट ब्रिडिङमा, क्रस ब्रिडिङमा विशेष गरी आएर ब्याक क्रसिङमा के भनेको थिएँ भन्दाखेरि क्यापिटल लेटर आउने बित्तिकै फिनोटाइपले अग्लो सो गर्छ र एउटा मात्रै अग्लो आए पनि 2 नम्बर प्राप्त गर्छ यसले। त्यही भएर यहाँ पनि ए क्यापिटल ए स्मल ए आएछ, 2 नम्बर पायो, यसले पनि 2 नम्बर पायो, यसले पनि 2 नम्बर पायो, यसले पनि 2 नम्बर पायो, दुइटै सबै जोड्दाखेरि 8 नम्बर आयो। कति राम्रो इक्जाम्पल छ डोमिनेन्ट थ्योरी अफ हेट्रोसिस भनेको क्यापिटल लेटरले जहिले पनि डोमिनेन्सी सो गर्छ भन्ने कुराहरू यसले बुझाउँछ। त्यो अर्थले चाहिँ के भयो त भन्दाखेरि चाहिँ बा 6 गुणको र आमा 6 गुणको छ भने बच्चा चाहिँ 8 गुणको आइदिन्छ। यो भनेको राम्रो दुईवटा एक्स्ट्रा गुण आइदिन्छ। कुन अवस्थामा भन्दा स्पेसिस हाइब्रिडाइजेसनमा। त्यही भएर दुईवटा फरक फरक स्पेसिसलाई नै फरक, जस्तै भनौँ न मैले तपाईँलाई अघि भनिहालेँ सिंह र बाघ बिच क्रस गराएर रिसर्च सफल गरिसकेका छ, गधा र घोडा बिच क्रस गराएर खच्चर निकालिसकेका छ, रिसर्च सफल भइसकेका छ। भोलि यस्ता धेरै कामहरू गरिराखेका छ सरकारले होइन विश्वमा। अब हामी चाहिँ त्यस्तो गरेका छैनौँ है। अब हामी चाहिँ अहिलेसम्म चाहिँ अब भनौँ न आउट क्रसिङमा चाहिँ गइसकेका छौँ, आउट क्रसिङमा चाहिँ गर्छौँ, तर क्रस ब्रिडिङमा बढी प्रक्रिया गरिराखेका छौँ अहिले होइन। जस्तै अर्नालाई हाम्रो भैँसीसँग क्रस गराउने काम, लोकलसँग क्रस गराउने काम गरिराखेका छौँ होइन। बहिर बोकालाई हामी आफूसँग क्रस गराउने काम गरिराखेका छौँ। यो एक्ज्याक्ट एक्स्ट्रा कुराहरू चाहिँ क्रस ब्रिडिङका पार्टहरू। नेपालमा बढी चाहिँ क्रस कुन विधि अप्नाइन्छ आउट ब्रिडिङको भन्यो भने क्रस ब्रिडिङ भन्नु होला है।
त्यही भएर यो आउट स्पेसिस हाइब्रिडाइजेसन भनेको नयाँ स्पेसिस नै निकाल्ने हो, याद गर्नु होला। त्यही भएर कुनै नयाँ जातका पशु उत्पादन गर्नु पर्यो भने कुन ब्रिडिङमा राम्रो मानिन्छ भन्ने भोलि क्वेसन सोध्यो भने यसैलाई मान्न सक्नुहुन्छ। अब हामीसँग ग्रेडिङ अप भनेर छ अर्को। ग्रेडिङ अप भने के हो त भन्दाखेरि पुस्तौँ पुस्तासम्म एउटा स्थानीय जातका पशुलाई अथवा कुनै पनि पशुलाई उन्नत जातका पशुसँग नस्ल सुधार गराउने हो भने त्यो चाहिँ सातौँ पुस्तासम्म चाहिँ त्यसको नस्ल स्थानीय जातबाट उन्नतमा परिणत भइदिन्छ। त्यसलाई चाहिँ अपग्रेडिङ भएको बुझिन्छ, त्यसलाई नै ग्रेडिङ अप भनिन्छ। जस्तै पुस्तौँ पुस्तासम्म तपाईँको कहिलेकाहीँ के हुन्छ नि, तपाईँ पहिला मान्छेले के भन्दा राजदरबारमा मान्छेहरूले चाहिँ सैनिकहरूले बढी काम गर्थे होइन, नेपाली सेनाका मान्छेहरूले। अनि सेनाको भाषामा पनि आइस्यो, गइस्यो, बसिस्यो, खाइस्यो होइन, उठिस्यो, सुतिस्यो, यस्ता अलिकति पोलाइटनेस भएका ल्याङ्ग्वेजहरू, राजाको पालोको ल्याङ्ग्वेजहरू आउन थाल्यो कि होइन। भुजाली बक्सियोस् भन्छ, अहिले पनि सेनामा तपाईँ जानुभयो भने खानालाई भुजाली बक्सियोस् भन्छ, भुजा होइन। तपाईँको चाहिँ पोलाइटनेस किन त सेनामा आयो त? सेना राजाको नजिकको एउटा चाहिँ के हो त बडीगार्ड, र राजा परिवारहरूमा जुन बोल्ने बोलीचालीका भाषाहरू छन् त्यो सेनाका प्रमुखहरूले सिके, त्यो कुराहरू आफ्ना सैनिकहरूमा लागू गरे। त्यो लागू भएको कुराहरूमा चाहिँ सेनाका ठुला व्यक्तिहरू, ओहदामा बसेका व्यक्तिहरू पनि राजा जस्तै जुन चाहिँ एउटा चाहिँ बोलीचालीको हिसाबले बोल्छ। सेनामा जानु न तपाईँ ठुलो व्यक्तिसँग बोल्नु होइन, पदिकहरूसँग बोल्नु त आइस्यो, गइस्यो, बसिस्यो त्यस्ता हुन्छ। अब यो हवलदार यिनीहरू भनेको अलि इन्फेन्ट्रीतिर आएको चाहिँ अलिक ठाडो ल्याङ्ग्वेज हुन्छ होइन। पुलिसभन्दा त पोलाइटै हुन्छ बिचरा सेनाहरू होइन, पावरफुल हुन्छ, पोलाइट पनि हुन्छ होइन। तर वर्षौँ वर्ष चाहिँ सङ्गत तपाईँले राम्रो चिजको गर्नुभयो भने त्यसले चाहिँ तपाईँमा राम्रा गुणहरू रिफ्लेक्ट गर्दै जान्छ, तपाईँका नराम्रा गुणहरू हट्दै जान्छ। जस्तै वाल्मीकि ऋषि होइन, वाल्मीकि ऋषि भने त ठुलो गुन्डा हो भन्थे नि त पहिला, पढेको होइन इतिहास। तर वाल्मीकि ऋषिमुनिहरूको चाहिँ सङ्गतमा बसेर चाहिँ त रामायणै लेखिदियो त होइन। भनेपछि सङ्गतले के हुन्छ, जसरी मान्छे चेन्ज हुन्छ त्यसरी पुस्तो पुस्तासम्म चाहिँ स्थानीय पशुको नस्ललाई उन्नतसँग क्रस गराउने हो भने स्थानीय पशु पनि उन्नतमा परिणत हुन्छ। त्यसको अपग्रेडिङ भयो, that is a part of grading up. त्यही कुरा यसले बोलेको चाहिँ छ। जस्तै एउटा लोकल गाई ए नाम गरेको 100% लोकल गाई छ, बी नाम गरेको एउटा 100% चाहिँ उन्नत साँडे छ। हामी क्रस गराउँदै गयो, गराउँदै गरायो, गराउँदै गराउँदै गयो, सातौँ पुस्तासम्म तपाईँ जानुहुन्छ भने आछामी गाई ए भनेको आछामी मान्नु भने एमा चाहिँ 0.75% आयो, बी चाहिँ 99.25%को गुण भएको आयो। यसले के देखियो त भन्दाखेरि चाहिँ हाम्रा पशुहरू स्थानीय पशुहरूलाई नस्ल सुधार वर्षौँ वर्षसम्म चाहिँ हामीले चाहिँ उन्नतसँग गराउने हो भने त्यहाँबाट के हुन्छ त भन्दाखेरि चाहिँ एउटा स्थानीय नस्ल पुरै लोप भएर त्यसमा चाहिँ पुरै 100% त नभनौँ तर 97देखि 99% चाहिँ उन्नत जात चाहिँ त्यसमा चाहिँ रिप्लेस गर्न सकिन्छ भन्ने कुराहरू यसले चाहिँ बोल्यो है। त्यही भएर यो कुराहरू चाहिँ तपाईँले चाहिँ यसले बोलेको भएर अब हामीले चाहिँ यी पोइन्टहरू र यी पार्टहरूलाई चाहिँ तपाईँले विचार गर्नुपर्छ, यी चिजहरू चाहिँ तपाईँले बुझ्नुपर्छ। र चाहिँ अब कुनै पनि पशुको अपग्रेडिङ गर्ने प्रक्रिया सजिलो छैन, वर्षौँ लाग्न सक्छ यसमा है। तर पेसेन्स राखेर काम गर्ने हो भने हाम्रा स्थानीय पशुहरूलाई यदि नस्ल सुधारै गर्न चाहनुहुन्छ भने 7 वर्षमा तपाईँ 100% विदेशी बनाइदिन सक्नुहुन्छ। तर यसले गर्दा के भयो त, हामी पशु अनुवांशिकी स्रोत संरक्षण विकास कार्यक्रममा के पढ्यौँ त भन्दा हाम्रा उन्नत जातका पशुहरूले स्थानीय पशु रिप्लेस गर्दैछन्, यसले गर्दाखेरि हाम्रा रैथाने जातहरू नष्ट हुँदैछन्, त्यसलाई बचाउनुपर्छ पनि भन्छ भने हामी पुरै 100% चाहिँ तपाईँको चाहिँ पुरै उन्नत जात ल्याउन खोजे होइन। हामी स्थानीय जातको संरक्षण पनि गर्ने, अनुवांशिक केन्द्रहरू स्थापना गरेर त्यसको जिन संरक्षण गर्ने, तर उन्नत जातका पशुहरू बढाएर चाहिँ उत्पादन वृद्धि गर्नुपर्छ। विश्वको खाँचो अहिले यही छ। अरू देशहरू निर्यात गरेर चाहिँ पैसा कमाउँछन्, हामी आयात गरेर पैसा उडाइराखेका छौँ बाहिर। त्यही भएर त्यो पार्टहरूलाई चाहिँ विचार गर्नुपर्छ भन्ने कुराहरू यसले बोलेको चाहिँ छ। ओके, ल अब यो बच्चामा आमामा विशेष गरी भनौँ न 7 पुस्तासम्म जस्तै एउटा हाम्रोसँग चाहिँ एउटा 50%को भाले पोथी छ भने अब हामीले चाहिँ राम्रो बच्चा उत्पादन गर्नुपर्ने छ भने अब कसरी चाहिँ त्यसमा चाहिँ गुणहरू चाहिँ चेन्ज हुँदै जान्छ त जेनेरेसन बाई जेनेरेसन बच्चामा भन्दाखेरि पहिलो जेनेरेसनमा 50% गुण बच्चामा आउँछ, दोस्रो जेनेरेसनमा 75 आउँछ, तेस्रोमा चाहिँ 87 आउँछ, यसै गरेर 7 पुस्तामा 99.2 आउँछ। र कसरी घट्दै जान्छ त भन्दाखेरि डिप्रिसिएट भनेको घट्दै जाने हो। यो चाहिँ 50%बाट 25% गुण चाहिँ स्थानीयको घट्यो, उन्नतको बढ्यो, फेरि 12.5 घट्यो, यति बढ्यो र फेरि यति चाहिँ मतलब घटेर यति भयो भन्न खोजेको, घटेर यति भयो र यो दुइटै जोड्यो भने 100 आउँछ, यो सबै जोड्यो भने 100 आउँछ। यसरी चाहिँ सातौँ जेनेरेसनसम्म एउटा स्थानीय पशुलाई चाहिँ उन्नतमा चेन्ज गर्न सक्ने किसिमको चाहिँ रिसर्च भइसकेको हुनाले तपाईँहरूले चाहिँ यो कुराहरू बुझ्नुहोला, अपग्रेडिङको पार्टमा रहेको चाहिँ छ है। अब सकियो प्रजननको पार्टहरूमा। अब केही नोट पोइन्टहरू म तपाईँलाई भन्छु। जस्तै हाडनाता प्रजनन सबभन्दा समस्याको विषय हो भन्दै जाँदा यसलाई कसरी रोक्ने त? हाडनाता प्रजननलाई त रोक्नु त पर्यो भने कसरी हाडनाता प्रजनन रोक्न सकिन्छ भन्ने कुराहरूको एउटा राम्रो इक्जाम्पल तपाईँहरूलाई मैले यहाँ राखिदिएको चाहिँ छु। जस्तै हेर्नुहुन्छ भने अब हामी हाडनाता प्रजनन रोक्ने तरिकाहरूमा कतिपय केसहरूमा हामीले के पनि पाइराखेका छौँ भन्दाखेरि अहिले पछिल्लो चरणमा किसानहरू पनि पढे लेखेका छन्, शिक्षित छन्, तालिम प्राप्त गरेका छन्, स्थानीय तहहरू भइराखेको छ, प्रदेश भएको छ, कार्यालय छ, होइन, सरकार तीन तहको छ, सबैले केही न केही तालिमहरू प्राप्त गरेका छन्। त्यो तालिमहरूबाट चाहिँ किसानहरू शिक्षित छन् र उसले यस्तो गर्न हुन्छ हुँदैन भन्ने बुझेका छन्। त्यही भएर हाडनाता प्रजनन रोक्नको लागि मैले जहिले पनि यो पाँचवटा समूहमा बोका परिवर्तन गर्नुपर्छ भन्ने तालिका बनाएर आउनुहोस् भन्छु म विद्यार्थीहरूलाई। जस्तै हामीसँग पाँचवटा समूह छ, समूह 1 2 3 4 5, र सबै समूहसँग चाहिँ फरक फरक बोका छ। जस्तै यसमा क नामको बोका छ, यसमा ख नामको बोका छ, यसमा ग छ, यसमा घ छ, यसमा ङ नामको बोका छ है। भने यी पाँचवटा समूह एक आपसमा आफ्नो बोका परिवर्तन गर्ने हो भने इनब्रिडिङ हट्छ। तर कसरी परिवर्तन गर्ने त? समूह एकले समूहलाई दुईलाई दिने, समूह दुईले समूह एकलाई दिएर चाहिँ इनब्रिडिङ हट्दैन। यो चाहिँ के भयो त? नजिकको नाताबिचको प्रजनन हुन सक्छ। नजिकको नातामा पनि विशेष गरी लाइन ब्रिडिङमा जान सक्छ। हामीलाई त 4देखि 6 पुस्ता नाता नपर्ने हो नि त। त्यही क बोका फेरि फर्केर यहाँ चाहिँ आउनको लागि 5 पुस्ता लागोस्, 6 पुस्ता लागोस्, होइन, त्यो बोकाको बच्चाहरू भन्न खोजेको हो। जस्तै क बोकालाई चाहिँ हामीले ख समूहको बाख्राहरूसँग प्रजनन गराउने, त्यसबाट जन्मेको बच्चा त यसको लागि त के भयो त? छोराछोरी भयो नि त। त्यही भएर यसको भनौँ न बच्चा फेरि यसैको माउलाई लगाउने काम नगर्नुहोस् है। त्यही भएर यसको बच्चा फेरि हामी चाहिँ यसको चाहिँ ख नामको बोका छ भने यो चाहिँ ख नामको बोका चाहिँ ग समूहलाई लाउने, ग नामको बोका चाहिँ घ समूहलाई लाउने, घ नामको बोका ङ समूहलाई लाउने, ङ नामको बोका क समूहलाई लगाउने भने 1 2 3 4 5 पुस्तासम्म बल्ल आएर चाहिँ यसैको जिन भएको केही पोइन्टहरू यसमा चाहिँ आउन चाहिँ सक्छ। त्यतिसम्म चाहिँ नाता नपर्ने अवस्था पुग्छ। त्यही भएर चाहिँ यसरी बोका परिवर्तन गर्ने हो भने तपाईँ हाम्रो इनब्रिडिङ रोकिन्छ भन्ने कुराहरू मैले लेखन शैलीमा यहाँ राखिदिएको छु। बुझाउने अवस्थामा यसरी भने यति चाहिँ मैले तपाईँलाई गरेँ है। ल ओके, नोट पोइन्टका कुराहरू हेर्नुहुन्छ भने बोका र भाले र पोथीको रेसियो क्वेसनहरूमा सोधिराखेको छ। जेनरली 30वटा बाख्राको लागि एउटा बोका राख्ने चलन छ है। त्यसै गरी 10वटा पोथी बङ्गुरको लागि एउटा भाले बङ्गुर, यसको अर्थ भनेको 20वटा पोथी बङ्गुरलाई कतिवटा भाले भन्ने क्वेसन सोध्यो भने कहिलेकाहीँ एउटा परिपक्वको एउटा भर्खरको भाले भनेर यसरी क्वेसनमा हालिदिइराखेको हुन्छ भने त्यसलाई टेक लाउने। किन भन्दाखेरि एउटा परिपक्वको भाले र अर्को भर्खरको भाले भनेको दुईवटा भाले भयो, 20वटालाई दुईवटा भाले हो भने चाहिँ एउटालाई कति भयो त? एउटा भयो। यसरी पनि झुक्याइराखेको हुन्छ, त्यही भएर याद गर्नुहोला। अर्को 10वटा चाहिँ तपाईँको चाहिँ जसरी चाहिँ बङ्गुरलाई एउटा भाले भने जस्तै 10वटा बङ्गुर अथवा 10वटा खरायो अथवा 10वटा कुखुरा, यी सबै चाहिँ 10वटा भयो भने एउटा भाले चाहिन्छ त्यसैको भनेर बुझ्नु होला। जस्तै 10वटा बङ्गुरको लागि एउटा भाले बङ्गुर भने जस्तै 10वटा खरायोको लागि पोथी खरायोको लागि एउटा भाले खरायो, र 10वटा कुखुराको लागि पोथी कुखुराको लागि एउटा भाले कुखुरा, यसरी चाहिँ छ। अब यो 50देखि 60वटा गाईको लागि एउटा साँडे भनेर भनिएको छ। किन चाहिँ भाले कम पोथी बढी राखिन्छ त भन्दाखेरि जेनरली अब पोथी हामीले बढी पालन गर्नुपर्छ, किन भन्दा हामी प्रोडक्सन र प्रोडक्टिभिटीतिर दौडिँदैछौँ होइन। मासुको लागि भने बोका पालिन्छ, नो प्रब्लम, बट धेरै जसो त गाई भैँसीहरू अनि त्यसपछि कुखुराहरू तपाईँले पाल्ने भने चल्ला उत्पादन गर्नलाई होइन, आमाको उत्पादनशीलता बढाउनको लागि, दुध उत्पादनको लागि होइन गाई भैँसी पाल्ने। अनि बोका पालेर हुन्छ, के अरे ऊ हाम्रो गाँगो र साँडे पालेर हुन्छ, फाइदा हुन्छ? हुँदैन। त्यही भएर मान्छे फाइदामा गएको हुनाले भाले पोथीको अनुपात यसरी म्यानेज गरेको, भाले कम पोथी यति। अब अर्को कुरो के छ त भन्दाखेरि अब भाले चाहिँ कहिलेकाहीँ चाहिँ यसरी मेन्टेन गर्दाखेरि एउटै भालेले सबैलाई प्रजनन गर्न पनि नसक्ने अवस्था हुनसक्छ भने त्यस्तो अवस्थामा इन्फर्टिलिटीका समस्याहरू हुन्छ। त्यही भएर पछिल्लो चरणमा कुखुराको ह्याचेबिलिटी पर्सेन्ट बढाउनको लागि 6वटा पोथी बराबर एउटा भाले मानेको चाहिँ छ। कहिलेकाहीँ 10:1 अप्सन दियो भने त बेस्ट भएको, नदिएको हकमा 6:1लाई टेक्लाउने है, त्यो 10भन्दा माथि दौडिने होइन। अर्को छ हरेक 14 महिनामा बथानबाट तपाईँले बोका परिवर्तन गर्दा इनब्रिडिङ रोकिन्छ है साथी है, इनब्रिडिङ रोकिन्छ। किन भन्दा 14 महिनामा बथानबाट बोका परिवर्तन गर्नु भनेको के हो त भन्दाखेरि आफ्नै बोकाले आफ्नो खोरमा चाहिँ प्रजनन नगर्ने अवस्था हो है, त्यही भएर यो भन्ने हो। अब साधारणतः 15देखि 16 महिनाको बोका अथवा भनौँ न चाहिँ के भन्छ त्यसलाई, बाख्राको भालेलाई प्रजनन गराउन सक्नुहुन्छ। 15-16 महिना उमेर पुगेपछि 14 महिनामै चाहिँ तपाईँको ब्रिडिङको लागि तयार भए पनि हामी त्यतिखेर गराउँदैनौँ, किन सिमन क्वालिटी अलिक बढोस् भनेर हामीले 15देखि 16 महिनामा गराउने गरेका छौँ। अनि अर्को छ वीर्य सङ्कलन बहरको हकमा हप्तामा 2 पटक गर्नुपर्छ र महिनामा बढीमा 14 पटक गर्नुपर्ने हुन्छ। हप्तामा 2 पटक भनेको चाहिँ जेनरली गाई भैँसीहरूको साँडेको हो है भने बोकाको चाहिँ डेली गर्न सक्नुहुन्छ। बङ्गुरको चाहिँ हप्तामा 2 दिन, एक दिन बिराएर 3 चोटि गर्न सक्नुहुन्छ र बढीमा चाहिँ जुनसुकै जनावरको भने पनि 14 पटकभन्दा बढी वीर्य सङ्कलन गर्न हुँदैन, एक दिन रेस्ट त गराउनु पर्ने त बिचमा। अब एउटा साँडेबाट सङ्कलित वीर्यले चाहिँ 400देखि 500 गाईलाई कृत्रिम गर्भधान गर्न सक्छ र एउटा साँडेले चाहिँ जीवनकालमा 60,000 गाईलाई गर्भिणी गर्न सक्छ है। त्यही भएर एउटा साँडे एकपटकमा सङ्कलित साँडेको वीर्यले चाहिँ 400देखि 500 गाईलाई कृत्रिम गर्भधान गराउन सक्ने अवस्थामा एउटा साँडेले एकचोटिमा एउटा मात्रै गाईलाई प्रजनन गराउन सक्छ भने चाहिँ कृत्रिम गर्भधानको फाइदा कति छ भनेर बुझियो नि त यो कुराहरू। अर्को कुरो छ वंशानुगत गुण भनेको सानो एच स्क्वायरले बुझिन्छ। ए यहाँ लेखेको छ नि, वंशानुगत गुणलाई चाहिँ सानो एच स्क्वायरले डिनोट गरिन्छ। कहिलेकाहीँ क्वेसनमा हालिदिन्छ पिएच भनेको सानो पी क्यापिटल एच हुन्छ नि त, कुन सत्य छ भनेर हालिदिन्छ यसरी। त्यही भएर याद गर्नु होला यस्ता टर्मिनोलोजीहरू पनि। वंशानुगत गुणलाई सानो एच स्क्वायरले डिनोट गरिन्छ। यदि वंशानुगत गुण चाहिँ तपाईँको चाहिँ बढिराखेको छ भने पेडिग्री सिलेक्सन अथवा इन्डिभिजुअल सिलेक्सन गर्नुहोस्, यसले चाहिँ बच्चामा पनि त्यो गुण बढाउने चान्स बढ्छ। र यदि वंशानुगत गुण घटिराखेको छ भने प्रोगेनी टेस्ट गर्ने। प्रोगेनी टेस्ट भनेको चाहिँ तपाईँको चाहिँ सन्तानलाई हेरेर बाआमा छनौट गर्ने प्रक्रिया नै के हो त प्रोगेनी टेस्ट हो, सन्तानको क्षमता हेरेर होइन, त्यो गर्नुपर्छ। वंशानुगत गुण चाहिँ घटेको छ भने पुनः बाबाआमालाई छनौट गर्ने है, गुण बढाउनको लागि यो कुराहरू। वंशानुगत गुणको अधिकतम सर्ने मात्रा 1 हुन्छ। यो भनेको एकै सर्यो भने ट्याक्कै बुवा आमा जस्तो छोराछोरी देखिन्छ, तर एक पुरै सर्दैन। तपाईँलाई थाहा छ वातावरणले असर गर्छ जतिसुकै भने पनि इनब्रिडिङ भए तापनि, तर आउटब्रिडिङमा हामी त सकेसम्म कम सरोस् होइन, यो बाआमा जस्तो नहोस् भन्न खोजे हो। र डोमिनेन्स भनेको नस्लमा देखिने बाहिरबाट देखिने गुणलाई डोमिनेन्स भन्छ भने रिसेसिभनेस भनेको नस्लमा लुप्त रहेका गुणहरू, गुण त हुन्छ तर भित्रपट्टि हुन्छ, लुकेर बसेको हुन्छ, त्यसलाई हामीले लुप्त गुण भनेर भन्छौँ है। ल यति कुरा गरेँ। अब हामी राष्ट्रिय पशु प्रजनन नीति 2078 अनुसार भएका चाहिँ यो डिसिआइपी र बिजिआइपी भन्ने दुईवटा प्रोग्राम छ, डेरी क्याटल इम्प्रुभमेन्ट प्रोग्राम र बफेलो जेनेटिक इम्प्रुभमेन्ट प्रोग्राम भनेर बनाएको छ। यो दुईवटा कार्यक्रमहरू चाहिँ हाम्रो चाहिँ अहिले लागू भइसकेको चाहिँ छ 65 सालदेखि। र यो दुईवटा कार्यक्रमहरूले चाहिँ बिजिआइपी है, बिजिआइपी ओके। र यो कार्यक्रमहरूले के गरिराखेको छ त भन्दाखेरि पछिल्लो चरणमा चाहिँ तहल्का मचाइराखेको छ। कसरी तहल्का मचाइराखेको छ त भन्दा विशेष त अब यो अहिले चाहिँ धेरै प्रकारका चाहिँ हामीसँग चाहिँ भनौँ न प्योर जातहरू यसले चाहिँ उत्पादन गरिराखेको चाहिँ छ है, रेकर्ड गरिराखेको छ, रेकर्ड किपिङको लागि सजिलो बनाएको छ। जस्तै यसमा 9वटा जिल्लामा अहिलेसम्म यो कार्यक्रम लागू भएको छ र यसमा चाहिँ विभिन्न चाहिँ पशुहरूको चाहिँ रेकर्ड किपिङ गरिन्छ ताकि चाहिँ भोलिका दिनमा नाता नपर्ने पशुहरूमा प्रजनन होस् भन्ने हिसाबले, नाता पर्नेमा भयो भने त राम्रो भएन नि त। त्यही भएर गाई भैँसी यिनीहरूको चाहिँ अब टोटल भनौँ न एनिमलहरूको चाहिँ सङ्ख्या चाहिँ यो प्योर जातहरू चाहिँ बढाइराखेको छ नेपाल सरकारले यो बिजिआइपी र डिसिआइपी प्रोजेक्टबाट। यो कुराहरूको बारेमा हामी राष्ट्रिय पशु प्रजनन नीतिमा बढी चाहिँ छलफल गरौँला, ठिक छ। ल यति कुराहरू तपाईँहरूलाई मैले यो पशुको प्रजननको पाठ टपिकमा रहेर केही जानकारी गराएँ। यसमा केही प्रश्नहरू तपाईँका छन् भने अब फ्लोर ओपन गरेको छु, तपाईँहरूले राख्न सक्नुहुन्छ है। ल।
केही छ प्रश्न तपाईँहरूको? यो टपिक अलिक गाह्रो छ, त्यही भएर चाहिँ तपाईँहरूलाई मैले अलिकति इक्जाम्पलहरू मान्छेकोसँग कोरिलेट गरेर पढाएको हो, गाह्रो भएको भएर। र यसमा अरू केही थप प्रस्टाइ गर्नुपर्ने छ भने क्वेसन राख्नुहोस् है। छैन भने अब हामी कृत्रिम गर्भधान भन्ने अब हामी टपिक टच गरिसकेका छौँ। कृत्रिम गर्भधानको टपिकतिर अगाडि बढौँला भोलिदेखि है। अब आज त म गर्दिनँ, किन भन्दाखेरि अब म आज एकै दिनमा धेरै पढायो भने विद्यार्थीले बुझ्दैन। यति कुराहरू पहिला सम्झिनुहोस् अनि भोलि हामी चाहिँ भोलि फिडब्याक क्लास हो सायद शनिबार छ, अनि पर्सिबाट हामी कृत्रिम गर्भधान टपिकमा प्रवेश गर्छौँ। यसमा प्रश्नहरू तपाईँहरूको साथीहरूले केही छ भने राख्नुहोस् भन्छु म। हिराजीले क्वेसन राख्नु भएको छ, सर यो रिटर्नमा कस्तो खालको क्वेसन आउँछ यो टपिकबाट भन्नुभएको छ। रिटर्नमा चाहिँ अब तपाईँको मैले भनिहालेँ, अब भाले र पोथी पशु छनौटका तरिकाहरू, छनौटका आधारहरू के के हुन् लेख्नुहोस् भन्ने क्वेसन आउन सक्छ। र भाले छनौट गर्दा र पोथी छनौट गर्दा के कस्ता कुराहरू विचार पुर्याउनुपर्छ लेख्नुहोस् भन्ने आउन सक्छ, जुन कुरा आज हामीले पढायौँ। त्यसै गरी पशुको एनिमल ब्रिडिङ अथवा पशु प्रजनन विधिहरूको बारेमा उल्लेख गर्नुहोस् भनेर सोध्छ, इनब्रिडिङ आउटब्रिडिङको कुराहरू। कहिलेकाहीँ चाहिँ नेपालमा कुन विधि चाहिँ सबभन्दा बढी व्यापक रूपमा प्रयोग भइरहेको छ त्यसका प्रकारहरू लेखी त्यसको बारेमा व्याख्या गर्नु सोध्छ, क्रस ब्रिडिङको बारेमा। कहिलेकाहीँ क्वेसनमा नयाँ कुनै पशु, नयाँ जातको पशु उत्पादन गर्नुपर्ने हो भने अब भन्नुहोस् कि कुन चाहिँ प्रजनन छनौटको चाहिँ आउटब्रिडिङको पार्टलाई हामीले गर्छौँ र चाहिँ त्यसको बारेमा व्याख्या गर्नुहोस् भन्ने सोध्यो भने ग्रेडिङ अपको बारेमा जाने। कुनै पशुको वंशलाई नेपालमा हामीसँग स्थानीय जातका गाई यति छ, स्थानीय जातका भैँसी यति छ, उत्पादन घटिराखेको छ भने उत्पादकत्व बढाउनलाई के गर्ने त? अब उत्पादकत्व भन्दा अब स्थानीय जातलाई नस्ल सुधार गर्ने र अपग्रेडिङ गर्ने भन्छ, त्यही भएर ग्रेडिङ अपको बारेमा लेखेर आउने भनेपछि यो प्रकारले क्वेसनहरूमा विशेष गरी आएर फोकस गरेर क्वेसन तपाईँलाई सोध्ने भएको हुनाले सोही बमोजिम चाहिँ तपाईँले के गर्नुपर्छ त, यो अर्थ बुझेर त्यो अनुसारको त्यसको एन्सर लेखेर आउनुपर्ने हुन्छ। प्रायः चाहिँ आउटब्रिडिङको बारेमा बढी क्वेसन सोधेको छ। कहिलेकाहीँ इनब्रिडिङका बेफाइदाहरू के के हुन्, फाइदाहरू के के हुन् लेख्नुहोस् भन्ने क्वेसन सोधिन सक्छ, त्यो पनि मैले तपाईँलाई राखिदिएको छु। ठिक छ। ल अर्को छ, धीरजजीले लेख्नु भएको छ फुल फर्म नोटमा लेखिदिनु न सर भन्नुहुन्छ। फुल फर्मै लेखिदिएको छु। ए फुल फर्म होइन, डिसिआइपी र बिजिआइपीको म लेखिदिउँला लेख्न चाहिँ, तर त्यो चाहिँ अर्को टपिकमा पनि सेवामा पनि आइहाल्छ होइन, त्यहाँ पनि लेखेको छ होइन, राष्ट्रिय पशु प्रजननीतिमा बिजिआइपी र डिसिआइपीको म यहाँ लेखेको छु है। ल के हो यो डिसिआइपी? डिसिआइपी भनेको चाहिँ dairy cattle improvement programme. अनि यतापट्टि आएर चाहिँ बिजिआइपी भनेको बफेलो जेनेटिक ल फुल फर्म लेख्दैछु मैले है। ल अरू केही प्रश्न छ तपाईँहरूको? एउटा सोध्नु भएको छ कमलजीले, सर सुँगुर बङ्गुरको फरक भनिदिनु न भन्नुभएको छ। सुँगुर बङ्गुर भने कस्तो छ कमलजी भन्दा सुँगुरहरू अलिकति फोहोरी नेचरको हुन्छ होइन, बङ्गुरहरू अलिक सफा नेचरको हुन्छ। प्रायः सुँगुर चाहिँ कालो नेचरको हुन्छ, बङ्गुर चाहिँ अलिकति फरक नेचरको सो भनौँ न कलरको हुन्छ, सेतो कलरको अथवा खैरो कलरको, रातो कलरको। अनि सुँगुरहरू कोप्रोफ्यागस एनिमल हो, बङ्गुरहरू त्यस्तो होइन। सुँगुरहरू तपाईँको चाहिँ र मटेरियल एकदम लो क्वालिटीको खाएर पनि मासु न क्वालिटीको ल्याउन सक्छ। बङ्गुरहरू चाहिँ दानामा निहित हुन्छ होइन, त्यही फरक हो। अब बाँकी त मिलिहाल्छ सबै कुरा है। उयो नेपाली र खैरे भने जस्तै हो कि नेपाली अलिकति गाउँ गोरु देखिन्छ, खैरे अलि सफा सुग्घर देखिन्छ, किन भन्दा उनीहरूलाई प्रकृतिले नै त्यस्तै गुण दिएको छ भने जस्तै होइन। अब आफूले आफूलाई सुँगुर भन्न त मिलेन, तर वास्तवमा देखिने हो भने चाहिँ हामी चाहिँ त्यही टाइपमा चाहिँ भनौँ न उ गरिराखेका हुन्छौँ होइन, विदेशीको कम्पेरिजन गऱ्यो भने होइन, नेपालीको गाउँ गोरु भन्छ नि त, अनि कलर प्याटर्नले भने अर्को विदेशी र हामीमा खानपानको पनि फरक छ, होइन? उनीहरू अलिक प्रोटिन बढी खान्छ, हामी कार्बोहाइड्रेट बढी खान्छौँ, होइन? त्यही भएर उनीहरू त्यसमा पनि हामीभन्दा अगाडि छ, होइन? त्यो कुराहरू उनीहरूको चाहिँ एसआरएम पनि राम्रो छ, सोफिस्टिकेटेड छ, होइन? विभिन्न चाहिँ गाडी साडी चढ्ने अनि गएर चाहिँ एकदम चाहिँ फ्री लाइफ जिउने हुन्छ। हामी चाहिँ डराई डराई तर्सी तर्सी दुई पैसा बचाइ बचाइ जीवन बिताइराखेका हुन्छौँ, होइन? त्यही भएर सुँगुरलाई अलि नेगेटिभ पार्टले हेरिन्छ, बङ्गुरलाई अलिक पोजिटिभ पार्टले हेरिन्छ। हुनु चाहिँ दुइटै उही क्याटेगोरीको मान्छे नै हो। हामी विदेशी नेपाली भने दुइटै मान्छे भने जस्तै उता दुइटै चाहिँ इक्वाइन के अरे चाहिँ यो स्वाइन ग्रुपकै चाहिँ हो। अलिकति नराम्रो किसिमले चाहिँ सुँगुरलाई रिप्रेजेन्ट गरिन्छ, त्यति हो। ल, सुरोशनजीले लेख्नु भएको छ क्वेसन, सर ब्रोइलर भ्याक्सिन सेड्युलमा लिचियट भने भ्याक्सिन हटाइदिएको छ भन्नुभएको छ। ठिक छ, लिचियट अहिले कृषि डायरीमा नि हटाइदिएको छ, नपढ्दा नि हुन्छ। कहिलेकाहीँ क्वेसनले सोधिहाल्ला कि भनेर मात्रै राखिदिया हो। मैले अस्ति पनि भनेको थिएँ विद्यार्थीहरूलाई भेटनेरी पढाउँदा कि लिचियट डिजिज चाहिन्छ लेख्नुहोस्, चाहिँदैन नलेख्नुहोस्। कृषि डायरीको भ्याक्सिनेसन सेड्युल लेखे पनि भयो, किताबको लेखे पनि भयो, समस्या छैन लेखन शैलीको हकमा। कहिलेकाहीँ अब्जेक्टिभमा सोधिदेला कि भन्ने उद्देश्यले मात्रै हालिदियो। लिचियटको भ्याक्सिन चाहिँ 9 दिनमा लगाइन्छ भन्ने कुराहरू, 9देखि 11 दिनमा है। ओके ल, यति मैले तपाईँलाई त्यसो भए आजलाई गरेँ। अब बाँकी कुरा हामी भोलिको क्लासमा गरौँला, फिडब्याक सेसनमा क्वेसनहरूको बारेमा डिस्कस गरौँला है। ल, गुड नाइट सबैजनालाई आजको लागि।